भक्तों को भगवान मिले, भक्तों को भगवान मिले, हमें प्यारे पिता रूहानी। भक्तों को भगवान मिले, हमें प्यारे पिता रूहानी। सारी फिजाएं कह रही हैं, सारी फिजाएं कह रही हैं एक ही दिव्य कहानी। भक्तों को भगवान मिले, हमें प्यारे पिता रूहानी। सारी फिजाएं कह रही हैं, सारी फिजाएं कह रही हैं एक ही दिव्य कहानी। भक्तों को भगवान मिले। अविनाशी प्यार लुटाए, अविनाशी प्यार लुटाए, भरपूर किया है सबको, रत्नों से सजाया हमको। बाबा तो है कल्याणी, भक्तों को भगवान मिले। श्रीमत दे के भाग्य जगाया, श्रीमत दे के भाग्य जगाया, पावन बनाया हमको, रत्नों से सजाया हमको। बाबा तो है वरदानी, भक्तों को भगवान मिले। परम धाम से आए हैं, वो परम धाम से आए हैं, सच्ची राह दिखाने, मुरली मधुर सुनाने। ये मुरली लगे सुहानी, भक्तों को भगवान मिले। भक्तों को भगवान मिले, हमें प्यारे पिता रूहानी। सारी फिजाएं कह रही हैं, सारी फिजाएं कह रही हैं एक ही दिव्य कहानी। भक्तों को भगवान मिले।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 भदौ 12 गते सोमबार, तदनुसार 7/9/2020 को। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिमी पुराना भक्तहरूलाई भक्तिको फल दिन। भक्तिको फल हो ज्ञान।
जसद्वारा तिम्रो सद्गति हुन्छ। बाबा भन्दै हुनुहुन्छ कि आज बाबा आउनुभएको छ कि पुराना भक्तहरूलाई भक्तिको फल दिनको लागि, र भक्तिको फल नै हो ज्ञान, जसद्वारा नै सद्गति मिल्छ। जुन ज्ञान आज बाबाबाट हरेक दिन मिलिरहेको छ, जुन ज्ञानद्वारा नै बाबाले सबैलाई उच्च पुरुषार्थ गराउँदै हुनुहुन्छ र जुन श्रेष्ठ पुरुषार्थद्वारा नै चाँडै नै सद्गति मिल्दछ। भने आज बाबाले भक्तिको फल ज्ञान दिनुभएको छ भने ज्ञानबाट नै सद्गति मिल्छ। बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, कति बच्चाहरूले चल्दा चल्दै तकदिरलाई आफै खत्तम गर्छन् कसरी? कति बच्चाहरूले चल्दा चल्दै तकदिरलाई आफै खत्तम गर्छन् कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, यदि बाबाको बनेर सेवा गर्दैनन्, आफूमाथि र अरूमाथि दया गर्दैनन् भने उनीहरूले आफ्नो तकदिरलाई खत्तम गर्छन्, अर्थात् पदभ्रष्ट हुन्छ। बाबा भन्नुहुन्छ, यदि बाबाको बनेर पनि हामी सेवा गर्दैनौँ, आफ्नो पनि दया गर्दैनौँ, अरूलाई पनि गर्दैनौँ, अरूलाई पनि बाबाको सन्देश दिँदैनौँ, बाबाको परिचय दिँदैनौँ भने आफ्नो तकदिर, आफ्नो भाग्य आफै नै खत्तम गरेको हुन्छ र भविष्यको जो बाबाले दिएको उच्च पद छ, प्रालब्धि छ, जो आजको सङ्गमयुगी पुरुषार्थद्वारा जो मिल्नेवाला छ, त्यो पनि भ्रष्ट हुन्छ। राम्रो सङ्ग पढ्यौ, योगमा रह्यौ भने पद पनि राम्रो मिल्छ। आज शिव बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ। अनि यति उच्च पढाइ आज हामी पढिरहेका छौँ, अविनाशी पढाइ हामी पढिरहेका छौँ र बाबाको यो अविनाशी पढाइलाई हामी राम्रोसँग पढ्छौँ, धारणा गर्छौँ, योगमा रहन्छौँ भने नै उच्च पदको अधिकारी हामी बन्न सक्छौँ, राम्रो पद मिल्छ। सेवाधारी बच्चाहरूलाई त सेवाको धेरै शोक हुनुपर्छ हैन। बाबाले जीवनलाई यति उच्च सुखमय बनाउनु भएको छ, आफू पनि सधैँ यो खुसी नसामा रहनु छ र हामीलाई बाबाले आफ्नो सहयोगी हात बनाउनु भएको छ र सधैँ आफूलाई यो सम्झिनु छ कि म बाबाको सेवाधारी बच्चा हुँ र सधैँ सेवामा नि हामीलाई कसरी सेवा गर्ने त्यो सोख हुन आवश्यक छ, किनकि सेवाबाट नै आफ्नो पनि कल्याण हुन्छ, आफ्नो पनि तकदिर बनाउन सक्छौँ भने अरूको पनि तकदिर बनाउन सक्छौँ। सेवामा नै मेवा मिल्छ भनिन्छ। जति गर्छौँ त्यति नै आफ्नो पद राम्रो बन्दै जान्छ। त्यसैले बच्चाहरूलाई सेवाको सोख हुनुपर्छ भनेर बाबाले भन्दै हुनुहुन्छ। आजको गीत रहेको छ कौन आया सबेरे सबेरे। ओम शान्ति। रुहानी बच्चाहरूले बुझेका छन् हामी आत्मा हौ न कि शरीर। यो ज्ञान अहिले मात्रै मिल्छ परमपिता परमात्माबाट। बाबा भन्नुहुन्छ, जब म स्वयं आएको छु भने तिमीले आफूलाई आत्मा निश्चय गर। आज यो शरीर होइन, तिमी एउटा आत्मा हौ भन्ने कुराको ज्ञान स्वयं बाबाले आएर दिँदै हुनुहुन्छ। भने बाबा पनि यो भन्दै हुनुहुन्छ, जब म नै आएर तिमीलाई यो ज्ञान दिइरहेको छु भने बच्चाहरूले यो पक्का गर्नुपर्छ कि म आत्मा हो, यो शरीर एउटा नाशवान छ, विनाशी छ, म एउटा अविनाशी आत्मा हो, यसलाई निश्चय गर्नु छ, पक्का गर्नु छ। आत्मा नै शरीरमा प्रवेश गर्छ, एक शरीर छोडेर अर्को लिइरहन्छ। आत्मा बदलिँदैन, शरीर बदलिन्छ। आत्मा त अविनाशी हो, त्यसैले आफूलाई आत्मा सम्झनुपर्छ। यो ज्ञान कहिले कसैले दिन सक्दैन। बाबा आउनुभएको छ बच्चाहरूको पुकार सुनेर। यो पनि कसैलाई थाहा छैन, यो पुरुषोत्तम सङ्गम युग हो। बाबा आएर सम्झाउनुहुन्छ, मलाई आउनुपर्ने हुन्छ कल्पको पुरुषोत्तम सङ्गम युगमा, अनि सारा विश्व पुरुषोत्तम बन्छ। यस समयमा त सारा विश्व कनिष्ठ पतित छ, त्यसलाई भनिन्छ अमरपुरी। यो हो मृत्युलोक। आज बाबाले आएर यो सारा सृष्टिलाई, कल्पलाई नै पुरुषोत्तम बनाउँदै हुनुहुन्छ। र आज यो सङ्गम युगमा बाबा आउनुभएको छ। हर कल्पमा एकपटक बाबा आउनुहुन्छ, जुन आजको घडीमा बाबा आउनुभएको छ र यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। र यो ज्ञान पनि बाबाले नै आएर सम्झाउनुहुन्छ, बाँकी अरू कसैले सम्झाउन सक्दैन। मृत्युलोकमा आसुरी अवगुण भएका मनुष्य हुन्छन्, अमरलोकमा दैवी गुण भएका मनुष्य हुन्छन्, त्यसैले उनलाई देवता भनिन्छ। यहाँ पनि राम्रो स्वभाव हुनेलाई भनिन्छ यो त देवता जस्तै छ। कोही दैवी गुण भएका छन्, यस समयमा सबै छन् आसुरी गुण भएका मनुष्य, पाँच विकारमा फँसेका छन्, त्यसैले गाउँछन् यस दुःखबाट मुक्त गर्नुहोस्। कुनै एक सीतालाई मात्र छुट्याइएको होइन। बाबाले सम्झाउनु भएको छ, भक्तलाई सीता भनिन्छ, भगवानलाई राम भनिन्छ, जसले भक्तहरूलाई फल दिन आउनुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ, एउटा सीतालाई मात्रै छुट्याइएको कुरा होइन, सबै भक्तहरू भनेको सीता भयो र सबै भक्त सीताहरूलाई रावणको बन्धनबाट छुटाउनको लागि परमात्मा राम अहिले यो सङ्गम युगमा आउनुभएको छ। र बाबाले आज यस्तो उच्च ज्ञान राजयोगको अभ्यास गराउँदै हुनुहुन्छ, जसद्वारा नै रावणको बन्धनबाट हरेक आत्मारूपी सीताहरू छुट्न सक्छ। यस बेहदको रावण राज्यमा सारा दुनियाँ फँसेको छ। उनीहरूलाई मुक्त गरेर राम राज्यमा लैजानुहुन्छ। रघुपति राघव राजा रामको कुरा होइन, उनी त त्रेताका राजा थिए, उनी पनि अहिले तमो प्रधान जीर्ण अवस्थामा छन्। सिँढी उत्रिँदै उत्रिँदै तल आइपुगेका छन्, पूज्यबाट पुजारी बनेका छन्। देवताहरूले कसैको पूजा गर्दैनन्, उनीहरू त हुन्छन् नै पूज्य। फेरि उनीहरू जब वैश्य शूद्र बन्छन् तब पूजा सुरु हुन्छ। वाम मार्गमा आएपछि पुजारी बन्छन्। पुजारीले देवताहरूका चित्रहरूको अगाडि नमन गर्छन्। यस समय कोही पनि पूज्य हुन सक्दैन। उच्चभन्दा उच्च भगवान पूज्य हुनुहुन्छ, फेरि हुन् सतयुगी देवताहरू पूज्य। यस समयमा त सबै पुजारी छन्। पहिला सुरुमा शिवको पूजा हुन्छ, त्यो हो अव्यभिचारी पूजा। त्यो सतोप्रधान फेरि सतो फेरि देवताहरूबाट पनि तल झरेर जलको, मनुष्यहरूको, पंक्षी आदिको पूजा गर्न थाल्छन्। भक्ति पनि सुरुमा सतोप्रधान हुन्छ, हैन? सुरुमा एक शिव बाबाको पूजा हुन्छ, फेरि बिस्तारै देवी देवताहरूको पूजा हुन्छ, हुँदा हुँदै ढुङ्गाहरूको पूजा, जलको पूजा, पन्छीहरूको, मनुष्यहरूको सबैको पूजा हुन थाल्छ। दिन प्रतिदिन अनेकौंको पूजा हुन थाल्छ। आजकल धार्मिक सम्मेलन पनि धेरै भइरहन्छ। कहिले आदि सनातन धर्मको, कहिले जैनीहरूको, कहिले आर्य समाजीहरूको, धेरैलाई बोलाउँछन्, किनकि हरेकले आफ्नो धर्मलाई उच्च सम्झन्छन् नै। हरेक धर्ममा कुनै न कुनै विशेष गुण हुनाले उनले आफूलाई ठूलो सम्झन्छन्। जैनीहरूमा पनि किसिम किसिमका हुन्छन्, 5-7 भेराइटी हुन्छन्। उनीहरूमध्ये फेरि कोही नाङ्गै पनि रहन्छन्। नाङ्गो हुनुको अर्थ बुझ्दैनन्। भगवान वाच छ, नाङ्गो अर्थात् अशरीरी आएका थियौँ, फेरि अशरीरी बनेर जानु छ। नाङ्गो अर्थात् अशरीरी हुने अभ्यास गर्ने हो। जसरी आत्मा स्मृतिमा रहन्छ भने शरीरको कुनै पनि भान हुँदैन र त्यो अवस्था हामीले बनाउनुपर्छ। अन्त बाँकी शरीरमा कुनै वस्त्र नलाउनु, लुगा नलाउनु त्यो होइन, आफ्नो अवस्थामा देहको भान नहोस्, आत्मिक स्वरूपमा हामीले टिक्नु छ, त्यो अवस्था हामीले बनाउनु छ। उनीहरूले फेरि कपडा उतारेर नाङ्गो बन्छन्, भगवानुवाचको अर्थलाई बुझ्दैनन्। बाबा भन्नुहुन्छ, तिमी आत्माहरू यहाँ यो शरीर धारण गरेर पाठ खेल्न आएका छौ, फेरि फर्केर जानु छ। यी कुरालाई तिमी बच्चाहरूले बुझेका छौ। हैन, हामी सबै आत्माहरू पाठ खेल्न आएका छौँ, सबैको पाठ अलग अलग हुन्छ र जुन शरीरको आधार लिएर हामी पाठ खेलिरहेका छौँ यो शरीर त यहीँ नै छोडेर जानु छ र फेरि कर्म अनुसार फेरि अर्को जन्म मिल्छ। आत्मा अविनाशी छ, यो कुरा बाबाले सबैलाई सम्झाउनु भएको छ। आत्मा नै पाठ खेल्न आउँछ, वृक्ष वृद्धि भइरहन्छ, नयाँ नयाँ किसिमका धर्महरू प्रकट भइरहन्छन्, त्यसैले यसलाई भेराइटी नाटक भनिन्छ। भेराइटी धर्मको वृक्ष हो, धेरै शाखाहरू निस्कँदै जान्छन्। मोहब्बत त पछि आएका हुन्, पहिला हुन्छन् इस्लामी। मुसलमानहरूको सङ्ख्या धेरै छ। अफ्रिकामा कति धनवान छन्, सुन हिराका खानीहरू छन्। जहाँ धेरै धन देख्छन् त्यहाँ आक्रमण गरेर धनवान बन्छन्। क्रिस्चियनहरू पनि कति धनवान बनेका छन्। यहाँ पनि धन छ तर गुप्त। सुन आदि कति पक्रिरहन्छन्। अब दिगम्बर जैनहरूले सभा सम्मेलन आदि गरिरहन्छन्, किनकि हरेकले आफूलाई ठुलो सम्झन्छन् नि। यी यतिका धर्महरू सबै बढिरहन्छन्, एक दिन विनाश पनि हुनु छ, केही पनि बुझ्दैनन्। सबै धर्महरूमा उच्च त तिम्रो ब्राह्मण धर्म नै हो, जसका बारेमा कसैलाई थाहा छैन। कलियुगी ब्राह्मण पनि धेरै छन्, तर ती हुन् कोख वंशावली ब्राह्मण। प्रजापिता ब्रह्माका मुख वंशावली ब्राह्मण, उनीहरू त सबै आपसमा भाइ बहिनी भए। यदि आफूलाई ब्रह्माका सन्तान कहलाउँछन् भने त भाइ बहिनी नै भए, फेरि विवाह पनि गर्न सक्दैन। सिद्ध हुन्छन् ती ब्राह्मणहरू ब्रह्माको मुख वंशावली होइनन्, केवल नाम राखिदिन्छन्। वास्तवमा देवता भन्दा पनि उच्च ब्राह्मणलाई भनिन्छ, चोटी हुने। यिनै ब्राह्मणले मनुष्यलाई देवता बनाउँछन्। पढाउने स्वयं हुनुहुन्छ परमपिता परमात्मा, ज्ञानका सागर, यो कसैलाई पनि थाहा छैन। बाबा भन्दै हुनुहुन्छ देवता भन्दा पनि उच्च ब्राह्मण रहेको हुन्छ, किनकि आज परमात्माको शिक्षाद्वारा, श्रीमतद्वारा मनुष्यबाट देवता बन्ने पुरुषार्थ यो जीवनमा रहेको हुन्छ, ब्राह्मण जीवनमा। त्यसैले आजको पुरुषार्थको फल नै भविष्य देवताई पद मिल्छ। र आज भगवानसँग हामी सम्बन्धमा रहेका छौँ, भगवानले पढाउँदै हुनुहुन्छ, भगवानले पालना दिइरहनु भएको छ। त्यसैले यो जीवन धेरै उच्च छ, किनकि स्वयंको पनि कल्याण हामी गरिरहेका छौँ भने विश्वको पनि कल्याण भइरहेको छ, धेरै श्रेष्ठ कार्य भइरहेको छ। त्यसैले उच्च गायन गरिन्छ। बाबाको पासमा आएर ब्राह्मण बनेर फेरि भोलि शूद्र बन्न पुग्छन्। पुरानो संस्कार परिवर्तन गर्न धेरै मेहनत लाग्छ। बाबाले देवी देवता बनाउँदै हुनुहुन्छ। आज ब्राह्मण छ, भोलि फेरि शूद्र बन्न पनि पुग्छ, किनकि पुरानो संस्कारलाई परिवर्तन गर्न धेरै मेहनत लाग्छ। आफूलाई आत्मा निश्चय गरेर बाबाबाट वर्षा लिनु छ। रुहानी बाबासँग रुहानी बच्चाहरूले नै वर्षा लिन्छन्। बाबालाई याद गर्दा नै मायाले बिङ्न पर्छ। बाबा भन्नुहुन्छ, हातले काम गर्दै दिलले बाबालाई याद गर। जब बाबाको यादमा रहन्छौँ अनि नै मायाले बिङ्न पार्छ।
तर बाबा भन्नुहुन्छ, भले कुनै कार्य हामी गरिरहेका छौँ तर दिल मन बाबामा लागिरहोस्। यो अभ्यास भइरहन्छ भने हामी मायाजीत जगजीत बन्न सक्छौँ। यो धेरै सहज छ। जसरी प्रियतमा प्रियतम हुन्छन्, उनीहरू एक अर्कालाई नदेखिरहन सक्दैन। बाबा त प्रियतम नै हुनुहुन्छ, प्रियतमा सबै बच्चाहरू हुन्, बाबालाई याद गरिरहन्छन्। एक बाबा नै हुनुहुन्छ जो कहिल्यै कसैमा आसक्त हुनुहुन्न, किनकि उहाँभन्दा उच्च त कोही छँदै छैन। बाँकी बच्चाहरूको महिमा गर्नुहुन्छ। तिमी भक्ति मार्गदेखि लिएर म प्रियतमका सबै प्रियतमा हौ बोलाउँछन् पनि, आएर दुःखबाट मुक्त गरेर पावन बनाउनुहोस्। भक्तिदेखि नै भगवानलाई पुकार गरिएको थियो कि आउनुहोस् बाबा, मलाई मुक्त गराउनुहोस्, मुक्ति दिनुहोस्, जीवन मुक्ति दिनुहोस्, पावन बनाउनु, अनेक तरिकाले पुकार गरिएको थियो भने बाबा आज सन्मुखमा आउनुभएको छ भने बाबालाई हर घडी के गर्नु छ? याद गर्नु छ, बाबाको साथमा रहनु छ। तिमीहरू सबै हौ प्रियतमा, म हुँ प्रियतम। तिमीहरू सबै आसुरी जेलमा फँसेका छौ, म आएर छुटाउँछु। यहाँ मेहनत धेरै छ, विकारी आँखाले धोका दिन्छ, पवित्र दृष्टि बन्न मेहनत लाग्छ। देवताहरूको कति राम्रो चरित्र हुन्छ, अब यस्तो देवता बनाउने पनि अवश्य कोही हुनुपर्छ नि। बाबा भन्नुहुन्छ, बाबाले आएर सबैलाई आसुरी जेलबाट छुटाउँदै हुनुहुन्छ, देवता बनाउँदै हुनुहुन्छ। र देवताहरू यति चरित्रवान हुनुहुन्छ त यस्तो बन्नको लागि केही मेहनत त अवश्य गर्नुपर्छ र गराउनेवाला पनि धेरै उच्च हुनुहुन्छ, जो परमपिता परमात्मा, जो प्यारो बाबाले आज सबै बच्चाहरूलाई बनाउँदै हुनुहुन्छ। सम्मेलनमा विषय राखेका छन् मानव जीवनमा धर्मको आवश्यकता। ड्रामालाई नजान्नाले अल्मलिएका छन्, तिमी सिवाय कसैले सम्झाउन सक्दैन। क्रिश्चियन अथवा बौद्धी आदिलाई यो कहाँ थाहा छ र? क्राइस्ट, बुद्ध आदि फेरि कहिले आउँछन्? न मानव जीवनमा धर्मको आवश्यकता। हामी हरेकको जीवनमा सत्य कुराको जब धारणा हुँदै जान्छ, गुणहरूको धारणा हुँदै जान्छ, अनि नै हामीले आफ्नो जीवनलाई उच्च बनाउन सक्छौँ, परिवर्तन गर्न सक्छौँ। धर्म नै एउटा जीवनको धारणा हो। हामीभित्र ती सत्य ज्ञानहरूको, गुणहरूको धारणा हुन आवश्यक छ। तिमीले झट्ट हिसाब किताब बताउन सक्छौ, त्यसैले सम्झाउनु पर्छ। धर्मको त आवश्यकता छ नि। पहिला सुरुमा कुन चाहिँ धर्म थियो, फेरि कुन चाहिँ धर्म आएको हो, आफ्नै धर्मकाले पनि पुरा बुझ्दैन, योग लगाउँदैनन्। योग बिना ताकत आउँदैन, शक्ति भरिँदैन। आत्मामा शक्ति भरिन्छ तब नै जब हामी बाबाको यादमा रहन्छौँ। जति यादमा योगमा हामी रहन्छौँ त्यति नै आत्मामा शक्ति भरिँदै जान्छ। ज्ञानको मनन चिन्तन गरेर अरूलाई सुनाउने शक्ति होस् या जीवनमा गुणको धारणा गर्ने ज्ञानको धारणा शक्ति होस्, अनेक परिस्थितिहरूमाथि आफूलाई सहज र निर्विघ्न बनाउने अवस्था होस्, यो सम्पूर्ण शक्ति हामीलाई योगबाट नै मिल्छ। त्यसैले योग बिना हामीलाई कुनै शक्ति आउन सक्दैन। त्यसैले योग गर्न आवश्यक छ। बाबालाई नै सर्वशक्तिमान भनिन्छ। तिमी कति शक्तिशाली बन्छौ, विश्वको मालिक बन्छौ। तिम्रो राज्यलाई कसैले छिन्न सक्दैन। त्यति बेला अरू कुनै खण्ड हुँदैन। अहिले त कति खण्ड छन्। यो सृष्टि चक्र कसरी घुम्छ? 5000 वर्षको यो चक्र हो। बाबाले आज यस्तो ज्ञान दिइराख्नु भएको छ जुन ज्ञान कहिले विनाश हुँदैन, हैन, अविनाशी छ। यो आजको सङ्गम युगमा प्राप्त भएको ज्ञान 21 जन्म मिल्छ। बाबा भन्नुहुन्छ जब तिमीलाई त्यो राज्य मिल्छ त्यहाँ कसैले राज्य छिन्न सक्दैन।
भने आजको यो बाबुको पढाइमा योगमा धेरै मेहनत गर्नुपर्छ। बाँकी सृष्टिको लम्बाइ कति छ यो कहाँ नाप्न सक्छन् र? धरतीको नाप गर्न सक्लान्, सागरको त गर्न सक्दैनन्। आकाश र सागरको अन्त्य कसैले पाउन सक्दैनन्। त्यसैले सम्झाउनु छ धर्मको आवश्यकता किन छ। सारा चक्र बनेको छ नै धर्मलाई लिएर। यो हो नै भेराइटी धर्मको वृक्ष। यो वृक्ष हो अन्धाहरूको लागि ऐना। तिमी अब बाहिर सेवामा निस्कन्छौ, बिस्तारै बिस्तारै तिम्रो वृद्धि हुँदै जान्छ। तुफान लागेपछि धेरै पत्ताहरू झर्छन् नै। अरू धर्ममा तुफान लाग्ने कुरा हुँदैन, उनीहरू त माथिदेखि आउनु नै छ। यहाँ तिम्रो स्थापना धेरै अद्भुत छ। पहिला सुरुको जो भक्त छन् उनलाई नै आएर भगवानले आफ्नो घर लैजाने फल दिनुहुन्छ, बोलाउँछन् पनि। हामी आत्माहरूलाई आफ्नो घर लिएर जानुहोस्, यो कसैलाई थाहा छैन। बाबाले स्वर्गको राज्य भाग्य पनि दिनुहुन्छ। बाबाले गुप्त ज्ञान दिइराख्नु भएको छ र जसले धेरै लामो समयदेखि भक्ति गरेको छ, पुकार गरेको छ, उहाँहरूलाई नै बाबाले दिएको ज्ञानको निश्चय हुन्छ र आफ्नो जीवनमा धारणा गर्नुहुन्छ र बाबाको साथमा जान योग्य लायक बन्नुहुन्छ र बाबाले नै आत्माहरूलाई घर लिएर जानुहुन्छ। यो कसैलाई थाहा छैन, बाबाले स्वर्गको राज्य भाग्य पनि दिनुहुन्छ। सन्यासीहरूले त सुखलाई मान्दै मान्दैनन्, उनीहरूले चाहन्छन् मोक्ष मिलोस्। मोक्षलाई वर्षा भनिँदैन। स्वयं शिव बाबाले पनि पाठ खेल्नुपर्छ भने त फेरि कसैलाई मोक्ष कसरी राख्न सक्नुहुन्छ? मोक्ष मुक्ति कसैलाई पनि मिल्दैन। हरेकले कर्मको चक्रमा आउनै पर्छ। बाबा त ड्रामामा हुनुहुन्छ, कर्ममा पाठमा हुनुहुन्छ भने त कोही पनि कर्मबाट मुक्त हुन सक्दैन, पाठबाट मुक्त हुन सक्दैन। हरेकले त्यो चक्रमा आउनु नै पर्छ। तिमी ब्रह्मकुमार कुमारीहरूले आफ्नो धर्मलाई र सबैको धर्मलाई जानेका छौ। तिमीलाई दया लाग्नुपर्छ हैन। आज बाबाले हामीलाई जो ज्ञान दिएर कति खुसी मिलेको छ, सबै ज्ञान बाबाले दिनुभएको छ हैन, निश्चिन्त बाबाले बनाउनु भएको छ। भने आफू जब यो अवस्थामा छौँ भने अरूलाई देखेर के हुनुपर्छ? दया लाग्नुपर्छ कि कसरी उहाँहरू सबैलाई बाबाको ज्ञान दिउँ हैन, उहाँहरूलाई पनि एउटा निश्चिन्त सुखमय जीवन मिलोस् हैन, परमात्माबाट अविनाशी वर्षाको अधिकारी उहाँहरूलाई पनि बनाऊ। यो आफूलाई दया लाग्नुपर्छ, नशा रहनुपर्छ, सेवाको शोक हुनुपर्छ, चक्रको रहस्य सम्झाउनुपर्छ। भन तपाईहरूको धर्म स्थापक फेरि आफ्नो समयमा आउनुहुन्छ, सम्झाउने पनि होसियार चाहिन्छ। तिमीले सम्झाउन सक्छौ हरेकलाई सतो प्रधानबाट सतो रजो तमोमा आउनु नै छ। अहिले छ रावण राज्य। तिम्रो हो सत्य गीता जुन बाबाले सुनाउनुहुन्छ हैन। कति भाग्यशाली छौँ हामी कि बाबाले हरेक दिन सत्य ज्ञान सुनाउनुहुन्छ, सत्य गीता ज्ञान, जसद्वारा नै हाम्रो सद्गति हुन्छ हैन। भगवान निराकारलाई नै भनिन्छ। आत्माले निराकार परमपितालाई बोलाउँछन्। त्यहाँ तिमी आत्माहरू रहन्छौ। तिमीलाई परमात्मा कहाँ भनिन्छ र? परमात्मा त एउटै हुनुहुन्छ, उच्चभन्दा उच्च भगवान, फेरि सबै हुन् उहाँका सन्तान आत्माहरू। सर्वका सद्गतिदाता एक हुनुहुन्छ, फेरि हुन् देवताहरू। उच्चभन्दा उच्च एक बाबा हुनुहुन्छ हैन, उहाँको धेरै उच्च गायन गरिन्छ। सर्वको सद्गति दिनेवाला सद्गति दाता, त्यस पछाडि देवताहरूको गायन गरिन्छ।
उनीहरूमा पनि नम्बर 1 छन् हुन् कृष्ण, किनकि आत्मा र शरीर दुवै पवित्र हुन्छन्। तिमी हौ सङ्गमयुगी, तिम्रो जीवन अमूल्य छ, देवताहरूको होइन, ब्राह्मणहरूको अमूल्य जीवन हो। बाबाले तिमीलाई बच्चा बनाएर फेरि तिम्रो लागि कति मेहनत गर्नुहुन्छ, देवताहरूले कहाँ यति मेहनत गर्छन् र? भाव भन्दै हुनुहुन्छ यो ब्राह्मण जीवन, यो अहिलेको ब्राह्मण जीवनहरूको सबैको जीवन के छ? धेरै अमूल्य छ, मूल्यवान छ, किनकि बाबाले सबैलाई यति मेहनत गराउँदै हुनुहुन्छ देवता बन्नको लागि। देवताहरूले त मेहनत गर्नु पर्दैन, किनकि आजकै मेहनतको फल त्यहाँ मिलेको हुन्छ। त्यसैले यो जीवन धेरै नै अमूल्य छ, समय पनि अमूल्य छ र जीवन पनि अमूल्य छ। उनले पढाउनको लागि बच्चाहरूलाई विद्यालयमा पठाइदिन्छन्। यहाँ बाबा बसेर तिमीलाई पढाउनुहुन्छ। उहाँ बाबा टिचर र गुरु तिनै हुनुहुन्छ, त्यसैले कति रिगार्ड गर्नुपर्छ हैन। बाबाले हामीलाई अगाडि बसेर पढाउँदै हुनुहुन्छ, यति प्यारले हरेक दिन बच्चाहरूलाई पढाउनुहुन्छ ताकि बच्चाहरू उच्च बनोस्, श्रेष्ठ बनोस् हैन। भने बाबाले यति प्यारले जब बच्चाहरूलाई पढाउनुहुन्छ, एक बाबासँग नै हाम्रो सर्व सम्बन्ध छ भने पिताको रूपमा पनि बाबा हुनुहुन्छ, टिचरको रूप, सद्गुरुको रूप, साथसाथै सर्व सम्बन्ध हामी एक बाबासँग निभाउन सक्छौँ भने बाबाले कति धेरै रिगार्ड गर्नुपर्छ। सेवाधारी बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ। धेरै कम छन् जो राम्रा होसियार छन्, सेवामा लागेका छन्। सहयोगी त चाहिन्छ नि। लडाईँको मैदानमा जानको लागि जसलाई सिकाउँछन् उनको नोकरी आदि सबै छुटाइदिन्छन्। उनीहरूको पासमा लिस्ट हुन्छ, फेरि मिलिट्रीलाई कसैले अस्वीकार गर्न सक्दैन। हामी मैदानमा जाँदैनौँ। ड्रिल सिकाउँछन्, आवश्यकतामा बोलाउँछन्, इन्कार गर्नेलाई केस चलाउँछन्। यहाँ त त्यो कुरा छैन। यहाँ फेरि जसले राम्रोसँग सेवा गर्दैनन् उनीहरू पदभ्रष्ट हुन्छ। यहाँ त त्यो कुनै प्रकारको केस लगाउने सजाय त हुँदैन। तर भाव भन्नुहुन्छ जसले राम्रोसँग सेवा गर्दैन, पुरुषार्थ गर्दैन, सेवा गर्दैन भने आफ्नो पद आफै नै भ्रष्ट गरिरहेको हुन्छ। किनकि बाबाले यति श्रेष्ठ कर्म आज गराउँदै हुनुहुन्छ, यति उच्च पदको लागि लायक बनाउँदै हुनुहुन्छ, फेरि पनि हामी होसियार हुँदैनौँ, सेवा गर्दैनौँ भने त आफ्नो पद आफै नै भ्रष्ट गरिरहेको हुन्छ। सेवा गर्दैनन् मतलब आफैले आफैलाई सुट गर्छन्, पद भ्रष्ट हुन्छ, आफ्नो तकदिरलाई सुट गरिदिन्छन्। बाबाले यस्तो मौका दिनुभएको छ सेवा गर्नको लागि। र फेरि पनि जब हामी सेवा गर्दैनौँ भने बाबा भन्नुहुन्छ आफूले आफूलाई नै सुट गरेको हुन्छ। राम्रोसँग पढे, योगमा रहे भने राम्रो पद मिल्छ। आफूलाई दया गर्नुपर्ने हुन्छ हैन। जति राम्रोसँग पढ्छौँ, बाबाको यादमा रहन्छौँ, निश्चिन्त रहन्छौँ, बेफिक्र रहन्छौँ र निरन्तर बाबाको याद र सेवामा रहन्छौँ भने बाबा भन्नुहुन्छ राम्रो फल मिल्छ। आफूलाई गरे भने अरूलाई पनि गर्छन्। बाबाले हर प्रकारको ज्ञान दिइरहनुहुन्छ। यो दुनियाँको नाटक कसरी चल्छ, राजधानी पनि स्थापना हुन्छ, यी कुरालाई दुनियाँले जान्दैनन्। अब निमन्त्रणा त मिल्छन्, 5-10 मिनेटमा के सम्झाउन सकिन्छ र? 1-2 घन्टा दिए त बुझाउन पनि सकिन्छ। ड्रामालाई त बिल्कुल जानेका छैनन्। राम्रा राम्रा पोइन्टहरू जहाँ तहाँ लेखिदिनु पर्छ हैन। बाबा भन्नुहुन्छ सबैलाई बाबाको सन्देश दिनु छ, ड्रामा अनुसार सबैलाई सम्झाउने मेहनत गर्नु छ हैन, जसले जति सम्झिन सक्छ त्यो अनुसार हामीले सम्झाउँदै जानु छ। थोरै समयमा थोरै जसरी हामीले सम्झाउन सक्छौँ त्यही पोइन्टका आधारमा सम्झाउने, जसले जति समय दिन्छ त्यो अनुसार सम्झाउनु छ। र बाबा भन्नुहुन्छ सबैतिर बाबाको राम्रो राम्रो पोइन्टहरू लेखेर टाँसिदिनु, तर बच्चाहरूले बिर्सन्छन्। बाबाले त भन्नुहुन्छ यसरी यसरी सेवा गर्नलाई बाबाले युक्ति त दिनुहुन्छ, तर बाबा भन्नुहुन्छ बच्चाले फेरि बिर्सन्छन्। बाबा रचयिता पनि हुनुहुन्छ, तिमी बच्चाहरूलाई रचना गर्नुहुन्छ, आफ्नो बनाउनु भएको छ, डाइरेक्टर बनेर डाइरेक्सन पनि दिनुहुन्छ, श्रीमत दिनुहुन्छ र फेरि एक्ट पनि गर्नुहुन्छ, ज्ञान सुनाउनुहुन्छ। यो पनि उहाँको उच्चभन्दा उच्च एक्ट हो नि। ड्रामाको रचयिता, निर्देशक र मुख्य कलाकारलाई चिनेका छैनन् भने के ठहरिए? हैन, सबैभन्दा ठुलो ड्रामाको रचयिता को हुनुहुन्छ, निर्देशक को हुनुहुन्छ, मुख्य कलाकार को हुनुहुन्छ, उहाँलाई चिन्न आवश्यक छ। र जब हामीले चिनेका छौँ भने जुन ज्ञान आफूलाई मिलेको छ, जुन समझ आफूलाई मिलिरहेको छ भने यो अब अरूलाई दिनु छ, सम्झाउनु छ। जति ज्ञान धन बाँड्दै जान्छौँ त्यति बढ्दै जान्छ। त्यसैले सबैलाई बाबुको अमूल्य ज्ञान बाँड्दै जानुहोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, यस अमूल्य जीवनमा पढाउने टिचरको धेरै धेरै रिगार्ड राख्नुपर्छ। पढाइमा राम्रो होसियार बनेर सेवामा लाग्नु छ। भाव भन्नुहुन्छ यो अमूल्य जीवनमा पढाउनेवाला टिचर को हुनुहुन्छ? स्वयं परमात्मा शिव, स्वयं बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ। न भगवान आएर आफ्नो अगाडि बच्चाहरूलाई राखेर पढाउँदै हुनुहुन्छ। त यति उच्च पढाइ हामी पढिरहेका छौँ भने बाबा भन्नुहुन्छ पढाइमा पनि होसियार रहनु छ, सेवामा पनि लाग्नु छ र साथसाथै मलाई पढाउनेवाला को हुनुहुन्छ हैन, बाबाको पनि धेरै के गर्नु छ, रिगार्ड राख्नु छ, आफूलाई आफैले दया गर्नु छ, आफूले आफैलाई दया गर्नु छ। राम्रोसँग मेहनत गर्छौँ, पढ्छौँ, योग गर्छौँ भने हामी उच्च पदको अधिकारी बन्यौँ, लायक बन्यौँ। पढेनौँ भने बाबा भन्नुहुन्छ आफूले आफूलाई नै सुट गरे समान हो। त्यसैले आफ्नो कल्याण आफै नै गर्नु छ, आफूमाथि पनि दया गर्नु छ र अरूमाथि पनि दया गर्नु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ आफूले आफैलाई सुधार्नको लागि पवित्र बन्नु छ हैन, आफूले आफैलाई सुधार्नको लागि पवित्र बन्नु छ। हाम्रो मन, वचन, कर्म जब हाम्रो पवित्र शुद्ध हुन्छ अनि नै हामी आफूलाई सुधार्न सक्छौँ। त्यसैले त्यो पवित्रताको गुणलाई हामीले जीवनमा धारण गर्नुपर्छ, पवित्र बन्नु छ, आफ्नो चरित्र सुधार्नु छ, मनुष्यलाई देवता बन्ने सेवा गर्नु छ। बाबाले आएर हामी सबैलाई सुधार्दै हुनुहुन्छ, परिवर्तन गराउँदै हुनुहुन्छ, देवता बन्नको लागि सबैलाई शिक्षा दिइरहनु भएको छ। पनि बाबा भन्नुहुन्छ आफ्नो चरित्रलाई हेर्ने, सुधार्ने र जुन बाबाले बेहदको सेवा दिनुभएको छ र गरिरहेका छौँ, मनुष्यलाई देवता बनाउने सेवा गर्नु छ। आज बाबाले आफूलाई सहयोगी बनाउनु भएको छ, सेवाधारी बनाउनु भएको छ भने यो सबैको लागि गौरवको कुरा हो, खुसीको कुरा हो कि म भगवानको सहयोगी बनिरहेको छु र बाबाले मलाई यति धेरैमा आफ्नो बनाएर मलाई सहयोगी बनाउनु भएको छ। त्यसैले म वफादार बनेर बाबाको सहयोगी बन्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, सङ्कल्प र बोलीको विस्तारलाई सारमा ल्याउने अन्तर्मुखी भव।
संकल्प र बोलीको विस्तारलाई सारमा ल्याउने अन्तर्मुखी भव। विस्तारमा बाबा भन्नुहुन्छ, व्यर्थ संकल्पहरूको विस्तारलाई समेटेर सार रूपमा स्थित हुनु तथा मुखको आवाजको व्यर्थलाई समेटेर समर्थ अर्थात् सार रूपमा आउनु, यो नै हो अन्तर्मुखता। बाबा भन्नुहुन्छ, व्यर्थ संकल्पहरूको विस्तारलाई समेटेर सारमा आउनु र मुखको आवाजका व्यर्थहरूलाई समेटेर सार रूपमा आउनु, यो नै हो अन्तर्मुखता। यस्ता अन्तर्मुखी बच्चाहरूले नै साइलेन्सको शक्तिद्वारा भड्किरहेका आत्माहरूलाई सही ठेगाना देखाउन सक्छन्। जब यो प्रकारको अन्तर्मुखी बच्चाहरू हैन संकल्पको विस्तारलाई समेट्न सक्ने, सारूपमा स्थित हुन सक्ने र मुखको व्यर्थहरूलाई समेटेर सारूपमा आउन सक्ने यस्ता अन्तर्मुखी बच्चाहरूले नै साइलेन्समा रहेर भड्केको आत्माहरूलाई सही ठेगाना देखाउन सक्छ। यो साइलेन्सको शक्तिले अनेक रुहानी रंग देखाउँछ। साइलेन्सको शक्तिबाट हर आत्माको मनको आवाज यति नजिक सुनिन्छ मानव कोही सन्मुख बोलिरहेको छ। अहिलेको सेवा त समय सापेक्ष यसै पनि मनसा सेवा चलिरहेको छ र भाव भन्नुहुन्छ आफूभित्र त्यो साइलेन्सको शक्ति जब भरिएको छ, त्यो शक्ति हामीले आफूभित्र भरिरहेका छौँ भने हामीले अनेक आत्माहरू जो धेरै टाढा टाढा रहेका आत्माहरूको पनि मनको आवाज हामी अगाडि बसेर सुनिरहेको हामीलाई महसुस हुन्छ र उस आत्मालाई हामीले सही ठेगाना देखाउन सक्छौँ। उनको मनको त्यो आत्माको मनको पुकारलाई हामी बुझ्न सक्छौँ र हामीले उसको पुकारलाई हामीले पुरा गर्न सक्छौँ र त्यो अवस्था हामीले बनाउनको लागि अन्तर्मुखी रहन्छौँ, साइलेन्सको शक्तिलाई बढाउँछौँ, व्यर्थ बोली व्यर्थ सङ्कल्पको साइलेन्समा हामी रहन्छौँ, ती सबैबाट हामी मुक्त रहन्छौँ, अन्तर्मुखी रहन्छौँ भने नि हरेक आत्माको पुकारलाई हामी पुरा गर्न सक्छौँ। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, स्वभाव, संस्कार, सम्बन्ध, सम्पर्कमा लाइट रहनु अर्थात् फरिस्ता बन्नु। स्वभावमा, संस्कारमा, सम्बन्धमा, सम्पर्कमा हामी लाइट रहन्छौँ माना हामी फरिस्ता बनिरहेका छौँ। हामीलाई कुनै पनि स्वभावमा, संस्कार, सम्बन्ध, सम्पर्कमा कहिले बोझिलो फिल हुँदैन, हल्का फिल हुन्छ। हामी लाइट अनुभव गर्छौँ, कुनै बन्धनको अनुभव गर्दैनौँ भने हामी फरिस्ता बन्न सक्छौँ। त्यसैले स्वभाव, संस्कार, सम्बन्ध र सम्पर्कमा हामीले लाइट रहनु अर्थात् फरिस्ता बन्नु छ, किनकि फरिस्ता बनेर सेवा गर्ने अहिले समय चलिरहेको छ। ओम शान्ति।